दाइ नमस्ते।
नमस्ते।
हजुरलाई के थियो समस्या? प्यारालाइज हुनुहुन्थ्यो?
पहिला अप्रिल 23 तारिक प्यारालाइज हुन्थ्यो।
अप्रिल 23मा, अहिले गएको अप्रिलमा?
म नेपालमा प्यारालाइज थिएँ।
नेपालमा प्यारालाइज, नेपालबाट आउनुभएको?
अहिले म हो त इन्डियाकै हो, तर नेपालमा चाहिँ म बसोबास गर्थेँ कि।
नेपालमा बस्दाखेरि प्यारालाइज भएको थियो। कति समय पहिला भएको थियो नि?
6 महिना पहिला।
6 महिना पहिला। अनि यहाँ हजुरले 3 दिन उपचार गराउनु भयो होइन आज?
हजुर।
कस्तो छ नि हजुरलाई यो 2-3 दिनको चुम्बकको उपचारले के गरिरहेछ?
खासै हुन त के होइन, तर हल्का पन भएको छ।
शरीर हल्का भएको महसुस भएको छ?
महसुस हुँदैछ। सधैँ भारी हुनुहुन्थ्यो, भारी थियो, तर अहिले हल्का भएको छ।
राम्रो कुरा हो। हल्का भएको छ। अहिले त सबै हात साथ चल्ने ओर्ने भन्ने त भइसकेको छैन?
छैन।
तर हल्का चाहिँ सुरु हुनु ला।
तर मुभमेन्ट हुँदैछ, जस्तै यस्तो मुभमेन्टहरू हुँदैछ।
अलिकति सुरु भएको छ होइन? धेरै राम्रो कुरा। 3 दिन आउनुभयो, आजबाट छुट्टी भयो।
हजुर।
हजुरले घरमा गएर पनि 90 डेज लेखिदिनु भएको छ होइन? 3 महिनासम्म लाउनुपर्छ।
3 महिना।
प्यारालाइज बिरामीहरूले लगभग 3 महिना लाउनुपर्छ कि नबिगारिकन लाउनुहोस्, अघि मैले सिकाए जस्तै गरी। तपाईँले अहिले मजाले सन्चो बनाउने चिज हो। अनि 3 दिन उपचार गर्दाखेरि तपाईँको जति जति प्रब्लम भए पनि हातकै औँलाबाट उपचार चलिरहेछ है। यिनै हो हातकै चुम्बकहरू, यही चुम्बकहरू लागेको हो, यसैले तपाईँलाई हल्का बनाएको होइन? पैसा धेरै खर्च भयो कि नै?
एकदम भएन।
खुसी हुनुहुन्छ? राम्रो, ल ठिक छ। हजुरको काम भनेको अब घरमा गएर सही तरिकाले लगाइदिनुहोस् है। कुनै पनि कन्फ्युजन हो भने हामीलाई सोध्नुहोस्, हामी गाइड गरिदिन्छौँ। तपाईँले अहिले मजाले सन्चो बनाउँछ, नआत्तिनु होला है त। हस्, धन्यवाद, धन्यवाद, हस्।